दर्शक महानुभावहरू, धरानको अवस्था यस्तो छ है। ल, यो धरान 20 विष्णु पादुकाको डाँडापाखा हो। फुर्सो कुहिरोले यसरी ड्याम्म ढाकिरहेको छ हैन। पानी निरन्तर परिरहेको छ। ल, धरान तलदेखिको धरान सहर हो। धरान सहर बस्तीहरू पनि गहिरो तहको पानीमा डुबिरहेको छ, डुबिरहेको छ। आजदेखि नेपालीहरू, मूलत हिन्दू नेपालीहरूको महान चाडपर्व दशैं सुरु भएको छ। आज घटस्थापना अथवा पहिलो दिन शक्तिपीठहरूमा दशैंमा प्रयोग हुने जमरा राख्ने दिन अथवा जमरा छर्ने दिन हो। शक्तिपीठहरूमा पूजा आराधना अनुष्ठान उपासना सुरु भइसकेको छ। तर धरान लगायत देश नै यो झरीमय भएर विकराल परिस्थिति बेहोरिरहेको छ। यहाँहरूको यो दशैं सुरु भएकोमा शुभ रहोस्, सौहार्द रहोस्, यो कामना गर्दछु। यतिखेर म दन्तकाली मन्दिर परिसरमा उपस्थित छु। यो पूर्वी नेपालको एउटा महत्त्वपूर्ण शक्तिपीठ मध्येको एउटा पीठ हो। देवाधिदेव महादेवकी जीवन सङ्गिनी, जीवन अर्धाङ्गिनी पार्वतीको देहावसानमा शोक सन्तप्त शिवले उनको शरीर बोकिरहँदा दन्तपतन भएको यो स्थानलाई दन्तकाली शक्तिपीठको रूपमा स्थापन गरिएको छ, मन्दिर स्थापन गरिएको छ। श्रद्धा भक्तिपूर्वक नियमित रूपमा पूजा आराधना हुने गर्दछ। हरेक शनिबार यहाँ भव्य पूजा आराधना हुन्छ। र आज विजयदशमीको पहिलो दिन अथवा घटस्थापनाको दिन शारदीयाममा फुलहरू उति नफुक्लिने नफुल्ने हुनाले पनि विकल्पको रूपमा पनि हुन सक्छ, अथवा फुललाई सृष्टिको प्रतीकको रूपमा ठानेर पनि हुन सक्छ। नेपाली संस्कार संस्कृतिमा म छुट्याउँ कोपिला नच्यातौँ फुल, सृष्टिको आधार मास्न नगरौँ भुल भनेर पनि हुन सक्छ। फुल सृष्टिको आधार हो, सृजनाको प्रतीक हो, बीजको भ्रूणको आधार हो। त्यसैले फुल सुन्दरता बाँड्ने काममा, सुगन्ध छर्ने काममा महत्त्वपूर्ण वस्तु भएको हुनाले भेटघाटमा आदर सम्मानमा प्रयोग गर्ने भए पनि विजयदशमीको अवसरमा फुललाई समर्पण गरिँदैन अथवा फुल लिइन्न, फुल लगाइन्न। यिनै धान, गहुँ, जौ, मकैको अङ्कुर अथवा जमरा प्रयोग गरिन्छ। आज रोपेर दशौँ दिन पछाडि जमराको प्रयोग गरिन्छ र यसको प्रयोग 15 दिनसम्म लगातार हुन्छ। र यसरी हामी शक्तिपीठमा आज दन्तकालीमा पनि थुप्रै भक्तजनहरू, थुप्रै श्रद्धालु महानुभावहरू, थुप्रै परिवार, घर परिवारबाट यहाँको पूजा कोठामा जमरा राख्न आउनुहुन्छ र पारी परिरहेको छ, झरी बर्सिरहेको छ। आजको शुभ साइत पनि लगभग 9 बजे हो जमरा स्थापनको भन्ने बुझिएको छ। सोही अनुसार श्रद्धालु भक्तजनहरू आउनुहुनेछ र यहाँहरू पनि आफ्नो घरको पूजा कोठा लगायत शक्तिपीठहरूमा जमरा स्थापन गर्नुहोला। विजयदशमीको लागि जमरा उमार्नुहोला, तयार पार्नुहोला। यो विषम परिस्थिति अथवा देशले विषमता भोगिरहेको, प्रतिकूल प्रकृति भोगिरहेको अवस्थामा पनि विजयदशमीको अग्रिम हार्दिक मङ्गलमय शुभकामना। यो पटकको यहाँहरूको विजयदशमी दसैँ सौहार्द र सुखद रहोस्, सफल बनोस्। दन्तकाली माताको जय होस्, जगतको जय होस्।